एन्ड जेन्टलमेन, अब मेरो बारीको नि देखाउनु पऱ्यो तपाईँहरूलाई भ्लग। कति गीत मात्र, कति म्युजिक भिडियो मात्र बनाउनु है। म अब भ्लग पनि राख्नु पऱ्यो। एकचोटि सरर देखाइदेऊ त मेरो यो यति चाहिँ मेरो सबै बारी है। है त सिमी छ सब, तपाईँको भन्नुहोस्, तपाईँको नेपालमा केही छैन, सबै यहीँ छ। नेपालबाट ल्याएको बिउहरू होइन। यता हेर त, मैले चाहिँ यो अब यहाँ देखाउँ न, सिमीमा अलिक थाङ्रा पुगेन कि, त्यही भएर अघि थाङ्रा किनेर आएर मजाको मजाको पाउँछ बिएनएममा, गार्डन सेन्टर भन्ने हुन्छ यहाँ युकेमा चाहिँ। युकेमा बोडी खानु आउनुहोस्, कमेन्ट लेख्नुहोस्, युकेको मान्छेहरू कमेन्ट गर्नुहोस्, म पठाइदिइहाल्छु। नेपालकोले चाहिँ सिकाउनुहोस्, नेपालको मान्छेहरूलाई नि म पार्सल गरिदिन्छु, पोस्ट गरिदिन्छु। चाख्नुहोस् मैले फलाएको यो नेपालकै बिउहरू हो, म सबैलाई दिन्छु। म संसारमा भएको मान्छेहरूलाई, नेपाली जसलाई पनि है, धैर्य गर्नुहोस्। यसलाई भन्छ बोडी सिमी। यता ल्याउ न, यता देखाइदेऊ न मान्छेहरूलाई। यहाँ आऊ न, यहाँ नजिक। अब म तपाईँहरूलाई मेरो भ्लग, सागसब्जीको भ्लग पनि देखाइदिन्छु ल। कति म्युजिक भिडियो मेक्सो मेरो म्युजिक भिडियो नि हेर्नुहोस्। अहिले अघि पनि मैले नयाँ डाउनलोड गरेको छु, नयाँ गीत हर्क साम्पाङको जय माटो। माटो बिना केही हुँदैन यो देशमा, सबै देशमा, संसारमा। त्यही भएर यो माटोमा फलाउँदैछु। श्रम गर्नुपर्छ आफ्नो लागि है, बुझ्नुहोस्। तपाईँहरूलाई म अब सबै देखाउँछु बिस्तारै बिस्तारै, के के फल्छ, कसो फल्छ, ए टु जेड। थाहा छैन भने सोध्नुहोस्, कमेन्ट गर्नुहोस्, म अलि सिकाइदिन्छु ल। सबै छ मेरोमा है हजुरहरू। मेक स्योर मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। गीतहरू राम्रो राम्रो छ, गीतहरू गर्नुहोस्, हेर्नुहोस्। मैले गीत गाएको, मैले लेखेको है। म गीतहरू त लेखिदिनु अझै राम्रो राम्रो छ, अरूलाई सेयर गर्नुहोस्। तपाईँहरूलाई म यो अब सबै यो केही छैन, आलु छैन कि, धनियाँ छैन कि, प्याज छैन कि, फर्सी छैन कि, मुन्टा छैन कि, सबै छ। सिक्नु नि पर्छ। यस्तो भमरा आयो भने चाहिँ नभाग्नु, नडराउने, त्यतिकै स्टिल बस्नु। ओके, चाहिँ अब म बिस्तारै बिस्तारै स्टेप बाई स्टेप सबै सिकाइदिन्छु है। तपाईँहरू पनि गर्नुहोस्। थाहा छ मलाई अब विदेशमा बिजी हुन्छ कि, फुर्सद भयो भने गर्नुहोस् छुट्टीमा, घरको पछाडि गर्दा नि हुन्छ गार्डनहरूमा होइन। मेरो चाहिँ अब प्लेन्टी अफ टाइम हुन्छ प्रायः, त्यही भएर पनि हो। अर्ग्यानिक आफूले गरेको सिक्नु नि पर्छ। के छैन, धनियाँ छैन कि, आलु छैन कि, थाहा छ मलाई, हामीलाई थाहा छ, सबैलाई थाहा छ, युकेमा आलु प्रशस्त छ, डोजरै डोजर यत्तिकै आलुको डाँडै डाँडा फलिरहेको हुन्छ। तर अब यसो घरको पनि के अर्ग्यानिक आलु फलेपछि म देखाउँछु नि तपाईँहरूलाई, एउटा एउटा गेडा देखाउँछु नि। त्यो कहाँ राखिदिनु? हँ, ल गोडा तिमी चाहिँ मैले मेरो बुढीलाई पनि सिकाउँदैछु। अब चाहिँ उहाँ झार टिप्नु पऱ्यो। म्याक्सिमम् यहाँ चाहिँ झार आउँछ क्या पुरा। तपाईँहरूलाई थाहा छ, जब यो पृथ्वी सूर्यबाट घामबाट ढुङ्गा उछिटेर पृथ्वी बन्यो नि, त्यसपछि पृथ्वीलाई केले जोगाएको थाहा छ?
झारले जोगाएको। झार देखाऊ त, यो झार माथि देखाउँ मलाई। ल, झारले जोगाएको तपाईँ, त्यही भएर झार जताततै अजम्बरी हुन्छ, फैलिहाल्छ झार। यसलाई गोड्नु, त्यो सागसब्जी जस्तो गोड्नु सोड्नु पानी सानी हाल्नु पर्दैन। त्यो झार हरियो फैलिएपछि म पृथ्वी जोगेको। यहाँ टनल पनि छ। कति खाने चुचे करेला अब तपाईँहरू कमेन्ट गर्नुहोस् है, चुचे करेला खानेहरू चाहिँ कमेन्ट गर्नुहोस्, लाइक सेयर ठोकिदिनुहोस्, म पठाइदिइहाल्छु संसारमै, वर्ल्डमै पठाइदिन्छु। फर्सी छ मुनि मुनि, खै देखाउ त। स्वाप त कति खायो खायो स्वाप, यो के अरे धनियाँ, त्यो भएर संसारमा थाहा छ हामीलाई पनि। यहाँ नेपालमा त अब ठिकै छ, संसारमा कति महँगो छ यो हर्ब्सहरू। यति दुई तिनवटा साग सब्जी धनियाँलाई कति महँगो छ। यहाँ लटरम्म अम्बो, यहाँ त फर्सी त फली पनि सकेछ। खै त देखाउ त। म त यो थाहै नपाएको यार। यहाँ नजिक ल्याउ न। ऊ दुई गेडा त आम्मामा सुन्निसकेको, कसो मैले त नदेखेको यार। कहिले फलेको यो? कहिले फलेको?
भर्खरै हेर न।
आम्मामा। ल फर्सी पनि फलिसकेछ, मुन्टा खाने आउनु है सबैजना, कमेन्ट गर्नुहोस्, म पठाइदिन्छु संसारमै, वर्ल्ड कता कता संसारमा छरिएको, कता कता छरिनु भएको छ पठाइनु। म यहाँ अहिले एकभन्दा आइहाल्छ आजकल, भोलि त पार्सल सार्सल भइहाल्छ, वरी नगर्नुहोस्। यो टनल छ, यो चाहिँ टनल हो हाम्रो। कतिले भन्छ प्लास्टिक नलागेको, हामीलाई पर्दैन प्लास्टिक सास्टिक, प्लास्टिक लगाएर पनि बेकार छ, फलिहाल्छ। यो बरु यसरी जाली लगाउनु, जाली लगाइदिएको छु। भित्र ल्याउ त। मेरो टनलको तपाईँहरूलाई टुर गराउँछु, टुर। यी टमाटर, स्वाप हेर्नुहोस्, यसरी सब फाइदा, सागसब्जी रोप्नुको फाइदा कस्तो छ थाहा छ? विदेशमा, नेपालमा पनि ठिकै हो, तर विदेशमा यो तिन चारवटा यति यति पाताको कति पाउन्ड पर्छ, कति डलर पर्छ। यहाँनिर वाल स्याल खान्न भन्दा पनि वाक वाक हुने गरी यत्तिकै फल्छ यो। तर मलाई मनपर्छ, कतिलाई चाहिँ मन नपर्दो रहेछ स्वापको। कस्तो स्ट्रङ छ यार। टमाटर हेर्नुहोस्, टमाटरलाई यतिकै फल्दैछ। बिस्तारै बिस्तारै चाहिँ तपाईँहरूले के गर्नु थाहा छ, यहाँ डोरी बाँध्नुपर्छ होइन, डोरी बाँधेर, किनभने टमाटर चाहिँ भुइँमा झर्छ नि त, माथि माथि गर्दा नि हुन्छ। त्यो चाइनातिर चाहिँ भुइँभरि त्यतिकै छरिदिन्छ क्या, भुइँभरि झर्छ नि त नेपालतिर चाहिँ। यो चाहिँ माथि माथि टमाटर छ। यहाँ देखाउ, यहाँ सबैभन्दा डेन्जर दामी, सबैको फेभरेट, विदेशमा बस्नेहरूलाई चाहिँ मेन कुरो है, हामी विदेशमा बस्नेहरू चाहिँ सबैको फेभरेट के हो थाहा छ? मलाई देखाउ त एकछिन। के हो सबैभन्दा विदेशमा बस्ने हामी सबै नेपालीको फेभरेट के हो थाहा छ? इस्कुस। हेर्नुहोस् यहाँ, इस्कुसको बोट यो कहाँको हो यो? यहाँको युकेको, नेपालको हो?
नेपाल।
नेपालको हो। चारवटा जस्तो छ। तर चिसोले म अस्ति नै एकचोटि चिसो भत्त चिसो बढेछ कि राति चिसोले मारिदिएको थियो, तर झन्न लक्किली जरा चाहिँ बाँचिरहेको रहेछ, जराले गर्दा फैल्यो। हेरौँ यसपालि फल्छ कि फल्दैन। लास्ट इयर घर पछाडि रोपेको थियौँ, टन्नै लहरा त टन्नै जङ्गलै भएको थियो, तर फल्नु चाहिँ फलेन। यसपालि चाहिँ फल्छ कि, फल्यो भने म देखाउँछु नि। अनि को कोलाई चाहिन्छ कमेन्टमा माग्नुहोस्, म पार्सल गरिदिइहाल्छु पोस्ट है। युकेमा मात्रै होइन, सबै नि सबै देशमा, युएसमा थाहा छ, युएसमा मजाले फल्छ। त्यो हाम्रो भुटानी साथीहरूले मजाले देखाएर आएको हुन्छ नि। अर्को मेन नेपालीलाई हुने रोपी नसक्ने चाहिँ अर्को के हो, जसको घरमा नि हुन्छ चुचे करेला हो, फल्दैछ। जाली सपोर्ट चाहिन्छ क्या, जालीहरू चाहिन्छ नि। अस्ति यहाँ टन्नै थियो हाम्रो त्यहाँनिर, अस्ति रोपेको धनियाँहरू टन्नै थियो। अहिले चाहिँ पाकपुक निकालिदिएको। अस्ति मैले स्टोरीमा राखेको थिएँ नि धनियाँहरू, यहीँको धनियाँहरू, त्यो फर्सीहरू फैलिनु दिएन कि, त्यही भएर निकालिदिएको क्या। यसरी सपोर्ट, काठको सपोर्टहरू चाहिन्छ। लर्निङ एक्सपिरियन्स होइन। म अब तपाईँहरूलाई देखाउँछु नि स्टेप बाई स्टेप। कति गीत मात्र सुन्नुहुन्छ गीत, तर मेरो भएको गीतहरू छ राम्रो राम्रो, मैले लेखेको गीतहरू सबै फिलिङ्समा लेखेको गीत हो, त्यत्तिकै हावामा लेखेको होइन है। मेरो गीतहरू सुन्नुहोस्, गीतले के भनिदिइरहेछ बुझ्नुहोस्। त्यो अरूको जस्तो त्यो जे पायो त्यो गीतहरू छैन, मिनिङफुल गीतहरू छ है। म त्यो अरूको त्यो भन्छ नि त्यो रक गीतहरू बिच्चाको त्यो पाइनँ त्यो गीत। मेरो गीत हेर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस् है। मेरो गीत मेन युट्युबमा जानुहोस्, केवल गुरुङ 361 मेरोमा यो अहिले नै सब्सक्राइब गरिदिइहाल्नुहोस्। यो जो जसले हेर्नुहुँदैछ सेयर गरिदिनुहोस्, मेन सेयर लाइक सब्सक्राइब है। आज मेरो दिनभरि झार गोड्ने, जताततै यो झार चाहिँ फैलिहाल्छ, नफलियो भन्दा नि जताततै हुन्छ। त्यही भएर आज झार पुरा गोडेको, उता चिल्लै बनाएको छु सबै। मेहनत गर्नुपर्छ, त्यत्तिकै हुँदैन यहाँ। यस्तो गर्नुपर्छ। यो चाहिँ लट्टे हो होइन, यिनीहरू चाहिँ लट्टे हो, त्यो बिउ छर्दाखेरि छरेछ। काम नलाग्नेहरू यस्तो झारहरू चाहिँ फ्यालिदिइहाल्छ। उतातिर पनि गोडेको सबै। ल हेर्नु सिमी, दिन राम्रो छ, एक्सर्साइज पनि हुन्छ, हेल्दी। यस्तो गऱ्यो, झारहरू उखाल्यो। उयो फर्सी छ हेर्नुहोस् यहाँ, प्याज सागको अलिक बेला भएको छैन, सिमीहरू छ है। यो फल्दै गर्छ। अब तपाईँहरूलाई देखाउँदै गर्छु मेरो दर्शकहरूलाई होइन। अनि जान्नेहरू को को छ यसो सिकाइदिनुहोस् मलाई। थाक्यो हेट शेष बनाउँछ। तपाईँहरू को को छ हेर्नुहोस्, बनाउनुहोस्, ए भन्नुहोस् मलाई सागसब्जीहरू है। यो चाहिँ ल आलु रोपेको, आलु यहाँ चाहिँ मजाले बेलुकातिर यसो घाम लाग्छ क्या, गोधुली साँझ, गोधुली साँझ हेर्नुहोस् है। उफ, जुम गरौँ है, जुम। आइफोन 17 प्रो म्याक्सको जुम है यो। आमामामामा, घामभित्रै देख्दो रहेछ नि त हौ, पुरा आगै देख्यो त हौ। यो आगै आगोले बनेको घाम हो कि, आमामामा, झिलिक्क गऱ्यो त, कस्तो आँखै अगाडि आएको जस्तो देख्यो त। गोधुली साँझ। यहाँ चाहिँ दामी आउँछ सिन। ल एक चक्कर हेर्नुहोस् बारीको अलटमेन्ट। होइन, सबैले गर्छ, जे होस् मेहनती छ मान्छेहरू, प्राय बुढाहरू हुन्छ क्या, बुढो गोराहरू। ओभर लाग्यो घाम। यो चाहिँ मेरो पल्लोपट्टिको छिमेकी गोरा बुढोको, एक्लै छ बुढो, मेहनती छ, फुलै फुल रोप्छ, परैसम्म छ त्यसको वारपार।
यसरी रोप्छ। प्याज फल्दैछ। के साह्रो रोपेको प्याज, आम्मामा, प्याजको के खान आँट्यो यसले त, सबै प्याजको तरकारी खान आँटेकै हो। बुढो राम्रो छ हाम्रो, झार काटिदिन्छ। यी आलु अघि हामीलाई आलु यहाँबाट खनेर दियो। आलु मजाले यिनीहरूले यहाँ आलु चाहिँ ओभरै फल्छ है युकेमा चाहिँ। अब त्यहाँ छ फुल। त्यहाँ फुलै फुल रोप्दै रहेछ। अस्ति नै अनि यिनीहरूले करी खुब मन पराउँछ, खान्छस् भनेर दिएको, मिठो बनाएर खायो। यता फेरि घाम लागिरहेछ हौ। आमामा, फेरि गोधुली साँझ। यी हो अघि मैले गोडेको भनेको नि, यी चिटिक्क बनायो हो यहाँनिर है। आमामा, मिहिनेत गर्नुपर्छ है त्यत्तिकै बस्नु। यहाँनिर त्यो अघि यति, यहाँ सबै चिटिक्क यी यसरी गोड्नुपर्छ। झारहरू सबै प्लाकप्लुक निकाल्नुपर्छ। यो चाहिँ तर्साउने हो क्या, चरा सरा आयो भने हावाले कराउँछ नि त। आम्मा, लो है लो, खानुपर्छ है सबैजना मिलेर वनभोज दामी सागसब्जी। अघि त्यो निकालेको झारहरू चाहिँ, काटेको झारहरू चाहिँ यहाँ थुप्रै हेर्नु त। भनेपछि कति चाहिँ काटेर फालेको रहेछ त। आम्मा, मिहिनेत चाहिन्छ नि। सुकेपछि पछि यही हुन्छ मल, धेरै डढाइदिँदा पनि भयो। उता पनि छ, म्यानेज गर्नुपर्ने छ यहाँ। छ नभएर आम्मामा। के के हो, के के हो। यो चाहिँ एप्पल हो, छिमेकी हो। यसो मकै सकै पनि रोपिदिएको। यो चाहिँ दुबो है, नेपालको दुबो, दुबो पनि रोपिदिएको क्या। यसो पूजापाठ गर्दाखेरि चोखाउने मन्साउने ग्रह दशाहरू छम्किने क्या। यो चाहिँ यहाँ सुँगुरे झार टिप्दैछ अर्कोले, सुँगुरे झार अरे, बुङ्से झार। आच्चरेका हेरौँ है, अब यसपालि कति चाहिँ फल्दो रहेछ यो इस्कुस टरम्मै हो। आम्मामा, यो जालीभरि फल्दैन कस्तो हुन्छ होला। खै युट्युबमा देखायो भने त ओभर हुँदैन होला, झन्डै टिक्यो। यो चाहिँ धनियाँ, धनियाँको बिउ बनाएको यस्तो हुन्छ। तपाईँहरूलाई थाहा छ, कति मान्छेहरूलाई थाहा छैन होला त्यो, के अरे सागसब्जी त्यो गोड्ने, त्यो रोप्ने मान्छेहरूलाई त्यो थाहा छैन। त्यो यङ केटाहरूलाई भन्दा पनि बुढो मान्छेहरूलाई पनि थाहा हुँदैन त्यो। कति त अहिले त बसेर खानेहरू मात्रै हुन्छ, सबै किनेर खाने होइन, अरूले दियो भने खाने हुन्छ। त्यो नजान्नेहरू त्यो धनियाँ भनेको त खालि बजारमा किनेको, सुपर मार्केटमा त प्लास्टिकभित्र देखेको सानो मात्रै खान्छ नि त। धनियाँ टिपेन भने यस्तो हुन्छ, यत्रो देखाइदेऊ त मजाले, यी झाँगै हुन्छ। यो धनियाँ हो, यो तपाईँहरूले नै खाने, हामीले नै खाने, त्यो गार्निस गर्ने धनियाँ हो। यो चाहिँ पछि सुकेपछि बिउ हुन्छ यसको, दाना। यत्रो हेर्नु न, झाँगै छ यी बुस यस्तो हुन्छ, धनियाँ हो यो चाहिँ, कोरिएन्डर। यो चाहिँ जिम्बु, जिम्बु भन्छ, एउटा एउटा भएर मजाले फैलिन्छ, यो पनि दामी फैलिन्छ। यसलाई नि चटनी सटनीमा किचाएर होइन, सागसब्जीमा हालेर जस निकै कुरा सिकियो। दामी छ। अब चाहिँ के गर्नु, म मल हाल्छु, मल तपाईँहरूलाई मल हाल्ने सिकाइदिन्छु। आलु, पछि आलु खन्नुपर्छ, सबैको घरबाट पोसा हालिदिन्छु झ्यालझ्यालमा आलु है। यहाँ छ मल, तर यहाँनिर त्यो सस्तै पर्छ मल, तर एक ट्रकै आउँछ कि पक्का प्योर गाई गोरुको मल, पराल सराल मिक्स गरेको।
गोबर मात्र, गु मात्र, टर्च मात्र भयो भने चाहिँ कडा हुन्छ कि, त्यो भएर यहाँ चाहिँ पराल मिक्स गर्छ क्या। जहीँ पनि नेपालमा पनि त्यही त हो कि, पराल मिक्स गर्छ। यहाँ फेरि म त गाउँमा बसेको हो नि त, फेरि गाउँमा बसेको छुइनँ, तर त्यत्तिकै सिकेको युट्युबबाट। यो चाहिँ मल हो, यो 15 पाउन्डको तिनवटा पाउँछ क्या, 3 for 15 pound. त्यो दुलो भएर चाहिँ उल्टो बनाएको क्या। अब अलिअलि मल जस हाल्नुपर्छ। अहिले त्यो स्टक मल मागिरहेको छु कि पक्का गोबरको अर्ग्यानिक, त्यो चाहिँ अहिले अलिक आएको छैन, त्यो भएर यो किनेर हालेको नि। यहाँ देखाउ ल, अल पर्पज मल कम्पोज होइन, यस्तो हुन्छ मल भन्दा माटो यस्तो हो, यो मलै हो यो। यस्तो हाल्ने हो भने चाहिँ मुनि फेरि मल हाल्दाखेरि जताततै हाल्ने होइन नि, मुनि माथि माथि हाल्ने होइन कि मुनि हाल्नुपर्छ। कता छ धनियाँमा? ए धनियाँ छ, धनियाँ पनि छ। अस्ति पनि टन्नै खाइयो धनियाँ। के गर्नु अब, भ्लग सागसब्जीको रोपेको भ्लग ढिलो बनायो। अब फलेपछि नेक्स्ट टाइम म पठाइदिन्छु सबैलाई। यहाँ जो जो मेरो भ्लग हेर्नेछ, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्छ, उनलाई म पोस्ट गरिदिन्छु है। सुन्यो, देख्दैछौ, देख्नु हुँदैछ नि होइन? यहाँ यो मल हालेर होइन, झट्टै जो जसले मेरो हेर्दैछ, सेयर सब्सक्राइब गर्दैछ नि, यो फलेपछि चाहिँ अस्तिको टन्नै फलेको थियो ब्याच, साथीभाइहरूलाई बाँड्यो, खायो होइन। अब चाहिँ यो this is for you, तपाईँहरूलाई only who share subscribe my channel. त्यो फ्ल्याटै हेरेर भ्ल्याट्टै जाने चाहिँ त्यो हुन्छ नि, कोही चाहिँ लुकेर बस्ने, ढोका नखोल्नेहरू त्यो हुन्छ नि कतिजना चाहिँ, त्यो आउने बित्तिकै स्वाट्टै स्किप गर्नेहरू चाहिँ तिनीहरूलाई चाहिँ म दिन्न है। म उनीहरूलाई पठाइदिइहाल्छु सेयर गर्नेहरू। त्यस्तो गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। टमाटर फर्सीमा अचम्मै छ नि अब मान्छेहरूलाई, जनावर, गाई गोरु, मान्छे, मेन त मान्छे हो अरूभन्दा पनि। जनावर गाईबस्तु त चराचुरुङ्गीहरू त बाँच्छ आफै मजाले, खाइ नखाइ। मान्छे चाहिँ हो क्या, खाएन भने मर्छ। खानु पनि आफै खानु सके हुन्छ नि, फेरि अरूले खुवाउनै पर्ने, पकाइदिनु पर्ने, मष्टान्न भोजन गर्नुपर्ने, गाह्रो छ मान्छेहरूलाई चाहिँ। यी सागसब्जीलाई पनि चाहिन्छ खाना, देख्नुभयो? सागसब्जीलाई पनि खाना चाहिन्छ, त्यही भएर मल हाल्नुपर्छ। कता कता छ, सिमीतिर पनि यस्तोतिर त हालेको होइन। ल, यहाँभित्र काँक्राहरू छ। अब सबैलाई भात दिनु पऱ्यो नि, चारो प्लान्टलाई, सागसब्जीलाई पनि चाहिन्छ नि, मान्छेलाई मात्र होइन, खानेकुरा चाहिन्छ नि। खाएन भने खानेकुरा यसरी राम्रो प्रोटिन पाएन भने त अनि हुँदैन नि त नि, बढ्दैन, खाँदैन, फल्दैन, रसिलो हुँदैन। त्यही भएर यहाँ काँक्रा छ, यी स्वाँप छ भित्र, सबैलाई हालिदिनुपर्छ। यहाँ लट्टेलाई पनि ल मल, घन मल, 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 गुन्द्रुकको झोल, झोल। यहाँ रहेछ। यो चाहिँ थाहा छ यो के हो? सयपत्री फुल हो, तिहारको लागि हो यो। अब रेडी, तपाईँहरूको पनि छ भने तिहार बारी छ भने यसो रोप्नुहोस् सयपत्री, तिहारको लागि अहिले नै हो सयपत्री फुल पनि। ल, आम्मा, पहेँलै हुने भयो यो चाहिँ।
सबै। तिहारको लागि जोस। अब यता यता पनि रहेछ। त्यस मल चाहिँ हाल्नुपर्छ, निकै हाल्नु त हालिएको छ। तर मेरो आउँदैछ, एक गाडी मल आउँदैछ, त्यो लगाएपछि चाहिँ म यो हाल्दिनँ, अर्ग्यानिक। कन्जुस गर्नु हुँदैन मल हाल्नु। मान्छेलाई खाना खाँदा कन्जुस नगरेर खान्छ नि भक्कु, सागसब्जीलाई नै हालिदिनुपर्छ। कति त हुन्छ नि अब मल हाल्नुपर्छ, मलमै पैसा जान्छ, के रोप्नु भनेर रोप्दिनँ पनि। त्यो मान्छेलाई त्यो बाहना बनाउँछु, बाहना भनेपछि त्यही हो, त्यसो गर्दा नि हुँदैन। बाहना बनाउनेलाई जे गर्दा नि त्यही हो, अल्छीलाई। ल यो लिम्बूलाई पनि मुनि मुनिबाट हाल्नुपर्छ, जरा जरामा, माथिबाट चाहिँ होइन। यता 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 हो त। अघि यो सबै गोडेको, यहाँनिर यति झारेको थियो टन्नै। जस म पनि एक्सपर्ट त होइन, फेरि यहाँ कतिजनाले भन्ला कति बाठो भएको भनेर, म पनि सिक्दैछु। यसो गरेको नि के हो त, आफै होइन खानुपर्छ। नेपालमा गरिएन, विदेशमा आएर गरियो यार। यस्तो तर एभ्रिथिङ गर्नुपर्छ, एक्सपिरियन्स। छ। यसपालि चुचे करेला, चुचे करेला चाहिँ ओभर फल्छ है युकेमा। पोहोर साल पनि निकै फलेको थियो हाम्रो। इस्कुसलाई यो हो। लु खा, कति खान्छस् अब मलहरू। कहिलेकाहीँ भयो भने घरको खानेकुराहरू पनि गाडिदिँदा हुन्छ। भित्र आऊ। स्वापहरू छ। म यो बोरा सकाइदिन्छु कि, त्यही भएर हालेको नि। टमाटरमा ल एक्साइटेड होला मान्छेहरू, मेरो दर्शकवृन्दहरू एक्साइटेड होला, कस्तो चाहिँ फल्छ यसको, निकै गफ दिएछ, निकै फलाउँछु, गर्नु जान्ने छु, यस्तो गरेर पुरा गरेको जस्तो गरिरहेछ भनेर। तर मेहनतको फल मिठो हुन्छ। पछि लटरम्म है रातो आमा टमाटरहरू सबैलाई दिन्छु ल। यहाँनिर अब हरियो यत्रो यत्रो त्यो के अरे इस्कुसहरू फल्दाखेरि कस्तो हुन्छ होला, अचम्मै हुँदैन।
युकेमा इस्कुस फलायो भन्दाखेरि यस्तो जाडो ठाउँमा इस्कुस फलाउँदा कस्तो हुन्छ र? पहिला सुरु त म आफै अचम्मै हुन्छ होइन। स्वाप हेर्नुहोस्, आमामामा। युके जस्तो ठाउँमा केवल गुरुङले इस्कुस फलायो भने कस्तो दामी हो। दुबोलाई पनि ल भयो। अब पानी हाल्नु पर्ला जस्तो छ, त्यो चाहिँ राखिदिन्छु। अब चाहिँ पानी हाल्दैछु अघि रोपेको बारीमा। यो हाम्रो चाहिँ सजिलो छ, यहाँ छेउैमा छ कि पानी। यहाँ बुढाहरूले प्रायः जस्तो त्यो जर्किन चलाउँछ क्या, पाइपमा धेरै जान्छ पानी भनेर होला नि। पानी चाहिँ हाल्नुपर्छ मजाले। मजा हुनु त युकेमा पानी परिरहेको छ, तर यसो गर्मीमा यसपालि अहिले त्यति पानी परेको छैन, त्यही भएर हाल्नुपर्छ। पानी परेन भने चाहिँ फेरि हरियो हुन्छ। ए नेपालको जस्तो सुक्खा। महँगो छ युकेमा पनि पानीहरू। सफा खाने पानीको पैसा तिर्नु पर्यो, फेरि जाने पानी मैला पानीको होइन। म चाहिँ लक्की नै छु, यो हाम्रो घर छेउतिरै छ, यो बारीको छेउमै छ धारा। म चाहिँ आइरहेको छु पानी हाल्नु। कसको छ बारीहरू, कुन कुन देशबाट हेर्नु हुँदैछ होइन, यसो कमेन्ट गर्नुहोस्, भन्नुहोस्। हाम्रो युएसतिर पनि साथीहरू, भुटानी साथीहरू साथ टन्नै बनाउँछ नि त्यहाँ त है। पुरा वाइल्ड हुन्छ त्यहाँ देशी राई हुन्छ। अब म गएर हाम्रो अल्डरसट मामाहरूलाई क्या, बाउहरूलाई, बुढाबुढीहरूलाई त्यस्तो गोर्खा अलटमेन्ट भनेर खोलिदिनु पर्ला जस्तो छ क्या। गोर्खाबारी, गोर्खेबारी भनेपछि पक्का हाम्रो गोर्खे बाउआमाहरूलाई मात्र क्या, उनीहरूको लागि मात्र क्या, टाइम पास नै हुन्छ नि। अन्त एक्सपोर्ट पनि हुन्छ नि त, जानेको पनि हुन्छ। दामी फलाउँछ ए उनीहरूलाई फ्याल फ्याल बेच्नु, छोराछोरीहरूले पनि किन्नुपर्छ है फेरि, उसको नाति नातिनीहरूले, बाजे बोजूहरूले दुःख गरेको होइन। फेरि कति त छोराछोरीले ए मेरो बाउआमाले गरेको, काम गर्ने कालु मकै खाने भालु गर्छ कि, उनीहरूले पनि किनेर खाने। बुढाबुढीहरू बरु मजाले मिहिनेत गरेको पैसाले खाओस् न, बियर, रक्सी, भिस्की, मासु होइन, सिमीहरू। आमा अब त कति खानु मोटाउँछ होला हौ सागसब्जी खाएरै, मासु होइन कि। पछि आएर मोटो देखिरहेको मलाई के त कति चाहिँ खाएर मोटाएछ भनेर, मासु खाएर फेरि बोसो खाएर अनहेल्दी खाएर होइन नि, फेरि नेपालबाट पठाएको त्यो तेलै तेल भएको चिकुटु खाएर होइन, त्यो सागसब्जी खाएर हो। त्यो सागसब्जी खाएर मोटाउँछ भनेर मान्छे तपाईँहरू अचम्मै नमान्नुहोस्, मोटाउँछ नि त्यो गाई गोरुहरू हात्ती किन मोटाउँछ? सागसब्जी खाएर मोटाउँदैन त, उनीहरूले सागसब्जी मात्रै खान्छ नि त घाँस। हो पनि त्यही हो। अब यस्तो दामी यस्तो यस्तो फल्यो भने त अब भेजिटेरियन पो भइन्छ होला हौ होइन, काटमाट नगर्ने क्या, मारकाटहरू। गोधुली साँझ पनि डुबेछ, घाम पनि मेरो गफ सुनेर है, अघि लागेको घाम पनि डुबेछ। मेरो आउँदैछ राम्रो राम्रो गीतहरू, यसो ट्युन हुँदै गर्नुहोस्, हेर्दै गर्नुहोस्, फलो गर्नुहोस्।
राम्रो राम्रो रोमान्टिक गीतहरू, ट्रेजेडी गीतहरू छ। को को त्यो लभ परेर छुटेकोहरू चाहिँ यसो विचार गरेर सुन्नुहोस् है, मेरो गीत हेर्नुहोस्। त्यो डिपमा गहिरामा छ मेरो गीतहरू, गहिराई भावुक गीतहरू छ कि। त्यो रोएपछि रोको रोको होला फेरि, त्यो सास नै छोड्नु होला फेरि। आलुमा धेरै हाल्नु हुँदैन, चुहिन्छ। पहिला पहिला मैले चाहिँ सुरु सुरुमा चाहिँ त्यस्तै बिजोग गीतहरू मात्रै लेख्थेँ, ट्रेजेडी गीतहरू, बिजोग कुमार होइन, पुरा दुःखको गीतहरू, धोका खाएको गीतहरू। आजभोलि चाहिँ यसो लभ सङ, लभ गीतहरू लेख्दैछु। ल ल, भ्लग पनि लामो भयो होला, हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्। अबदेखि मेरो this is my first vlog हो। हिजो अस्ति त म्युजिक भिडियो मात्रै थियो, के गर्ने अब, आफै हिरो खेल्नु पऱ्यो, आफै मोडल, आफै सङ्गीतकार, गीतकार, सबै अल इन वान होइन। अब हिरोनीहरू पनि अब खै नखेलाएको भन्दा पनि, तर यो मेरो फर्स्ट हो। अब म तपाईँहरूले साथ दियो भने सबै तपाईँहरूको हातमा छ है, मेरो दर्शकवृन्दहरूको हातमा छ, हजुरहरूको हातमा छ। हजुरहरूले हेरिदियो भने फेरि फेरि बनाउँछु। अब तपाईँहरूले हेरेन भने, तपाईँहरूको इन्ट्रेस्ट छैन भने अब कसो के लाग्छ त? आफै बनाउँदा आफै हेर्नु भएन कहिले पनि। होस्, तपाईँहरूको हातमा छ, अब म बनाउँछु। ल, भ्लग पनि लामो होला, यतिकै टुङ्गाउँछु ल तपाईँलाई। कति भयो? ए ल, गुड नाइट है, म फेरि आउँछु। अब अरू जस्तो डेली त होइन, अब बिस्तारै बिस्तारै सुझाव दिनुहोस् मलाई होइन, कहिले बनाउने, हप्तामा एकचोटि दुईचोटि डेली। तपाईँहरूलाई भ्लग कहिले चाहिन्छ, दिनमा एउटा, हप्तामा एउटा, के हेर्दैन चाहिँदैन तेरो भ्लग मन परेन भन्दा नि भयो, बोल्दा नि पाउँछ होइन। अहिले फ्रिडम छ, सबैजना बोल्नु पाउँछ, कुट्नु मात्र पाउँदैन, नराम्रो गाली अब खचडा बोल्नु भएन, बोल्नु पायो। राम्रो छ तिम्रो भ्लग, मलाई मन पर्यो भन्नु भएन, म बनाउँछु होइन। राम्रो छैन, मन परेन, खालि बोल्दा मात्रै रहेछ भन्यो भने अब कसो के लाग्छ? म गीत मात्र बनाउँछु, गीत चाहिँ फेरि यस्तो बनाउँछु कि बनाउँछु होइन, हेर्नुहोस् मेरो गीतहरू। अब मेरो भिडियोमा जानुहोस्, पहिला पहिलाको गीतहरू यसो ब्याक गएर हेर्नुहोस्, भिडियोमा जानुहोस् होइन, युट्युबमा जानुहोस्, भिडियोमा जानुहोस्, मुनि मुनि हेर्नुहोस् मेरो त्यो सबै मैले लेखेको मेरो गीतहरू है त। आफै मोडल खेलेको छु, अनि यसो कमेन्ट गरिदिनुहोस्। ल, गफै गफमा त ल घाम पनि डुबेछ, गोधुली छ, अघिको गोधुली सास पनि गएछ। ल, पानी पनि धेरै भयो, रक्सी खायो भने धेरै खायो भने मार्छ नि। अब यिनीहरू पनि त्यही हुन्छ, धेरै धेरै गयो यिनीहरूलाई पनि धेरै धेरै कुहिन्छ नि, मान्छे पनि धेरै खायो भने कोही बिमारी हुन्छ नि, रोग लाग्छ होइन। ल, यहाँ दर्शक बहिनीहरू, अब घर चल्दैको पानी सानी हाल्यो है। आज जे होस् अलर्टमेन्टमा सब्जी बारीमा बितायो। झार्सा त यी अघिको बुढाले आलु दिएको भनेको थिएँ नि मैले, यही हो, एक झोला आलु दिएको छ, बुढोको आलु हो। राम्रो छ, मिलनसार छ, हामीसँग मिल्छ एकदम होइन। अब घरतिर हिँड्दैको राम्रो छ, ठुलो छ यो एरिया। इङ्ग्लिसमा यहाँ चाहिँ एलोटमेन्ट भन्छ, नेपालमा चाहिँ हामी के सब्जी घारी, ब्रुनाईमा सब्जी घारी भन्थ्यो, सब्जी बारी। हेर्नुहोस्, राम्रो राम्रो छ। यता पनि छ, उतापट्टि पनि छ। यो चाहिँ हाम्रो है गाउँको वार्ड मिनिस्टर। युके युके भन्छ, यो लुके हो, युके यस्तै हो होइन। सपना सम्झिनुहोस्, हङकङको जस्तो लन्डनतिर गयो भने मात्र हो झिलिमिली। तर यो राम्रो हो यो, देख्नुभयो। ल हुन्छ, अब टाइम पनि भयो, अब घर गइन्छ होइन। अलोटमेन्टमा अब आजको भ्लग अलोटमेन्टबाटै सुरु, अलोटमेन्टमै खत्तम, फिनिस। तपाईँहरू तर इन्ट्रेस्ट हेरिराख्नुहोस्, अपडेटेड होइन गरिराख्छु। अब के के फल्छ छु म इन्ट्रेस्ट छु, तपाईँहरू झन् इन्ट्रेस्ट होला होइन। यसको बारेमा चाहिँ के निकै गफ दिइरहेछ यसले होइन, पुरा फललाई जस्तो गरेर प्रोफेसनलै गरेर भेजिटेबल फैलाउने जस्तो गरेर भनिरहेछ, गफ दिइरहेछ। र यसले चाहिँ गर्छै गर्दैन भनेर क्या। फल्छ त्यस्तो हेर नगर्नुहोस्, म पठाइदिन्छु सबैलाई है। ल ओके, बाई बाई। ल हिँडेको म अब गाडी पनि आइपुग्यो। यो सजिलो, मेरो घरदेखि धेरै टाढो त छैन, बजारदेखि अलिक मासतिर हो यो। सुविधा राम्रै छ, कतिको त नजिक हुन्छ, कतिको त टाढो हुन्छ, त्यही भएर गर्दैन पनि। जस नजिकै छ बजार, अलिक तलतिर गयो भने बजार छ, परमेश्वर। ल हुन्छ, बाई बाई, म अब जान्छु। मेरो जस भ्लग होइन, सबैले हेल्प नि, मलाई हेल्प गर्नुहोस्, मद्दत गर्नुहोस्। फर्स्ट टाइम हो भ्लग, लाइक सेयर कमेन्ट है, सब्सक्राइब गरिदिनुहोस्, मेन सब्सक्राइब सेयर गरिदिनुहोस्, सेयर गरेर सबैले हेर्छ। नमस्ते सबैलाई होइन, नमस्ते, bye bye. Don't forget to subscribe, share, like है, कमेन्ट गर्नुहोस्। ल मेरो च्यानल हेरिराख्नुहोस् ल, केवल गुरुङ 361 है, केवल गुरुङ 361। फर्स्ट टाइम हो कि, फर्स्ट टाइममा कस्तो हुन्छ अब मन्दिरमा जानुभएको छ तपाईँहरू, मन्दिरमा जाँदा सबैजना गएको छ, त्यहाँ यसो विचार गर्नुभएको छ कि छैन? त्यो नयाँ नयाँ जोगी छ भने बाक्लो खरानी लाउँदैन, आम्मामा, यस्तो त्यो छुँदा नि खरानी फुकी फुक गर्दा नि त्यो नहट्ने खरानी क्या, बाक्लो खरानी लाउँछ। म पनि त्यही हो, अब सुरुमा भर्खर फर्स्ट टाइम के के नपाएको होइन, बाँदरले बोक्रा खाएको, केरा भएको बोक्रासँग खाएको भने जस्तो म नि अब खरानी जोगी नै हो होइन, बाक्लो खरानी दलेको जस्तो भइरहेछ मलाई पनि होइन। अन्त जस बाई the way मेरो अर्को एउटा नयाँ अर्को गीत पनि छ जोगीको होइन, आउँछ मेरो एक दिन, त्यो जस हेर्नुहोस्, अलिक पछि आउँछ मेरो जोगीको गीत। तर यो चाहिँ अहिले म जोगी नै हो है। Just don't forget to like, subscribe my channel है। Please help me subscribe my channel, like, share.